Are watching BMHD Television.
ॐ मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 13 गते सोमबार, तदनुसार सन् 2019 मे 27 तारिक, ज्येष्ठ कृष्ण पक्ष अष्टमी तिथि बिहान 10:03 सम्म, त्यसपछि नवमी तिथि शतभिषा नक्षत्र अपराह्न 3:26 सम्म, त्यसपछि पूर्व भाद्रपदा नक्षत्र, वैधृति योग, तैतिलकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा कुम्भ राशिमा रहनाले दक्षिण र पश्चिमको यात्रा अत्यन्त सफल हुनेछ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि शुभ कर्म र यात्रा नगर्नुहोला। मानव जीवन सुखका लागि हो, शान्तिका लागि हो, मुक्तिका लागि हो, न कि भुक्तिका लागि। तसर्थ साधु सन्त महात्माको मुखारविन्दबाट निःसृत अमृतमय वाणीहरू श्रवण गरौँ, आफ्नो जीवनलाई सफल बनाऊँ। त्यही उद्देश्यले हामीले पनि उद्बोधनात्मक प्रवचन यहाँहरूको मङ्गलमय जीवनको लागि प्रस्तुत गर्दैछौँ। अब उद्बोधनात्मक मङ्गलमय प्रवचन।
ब्रह्म ज्ञानका लागि अत्यन्त आवश्यक चार साधनहरूको विवेचनको प्रसङ्गमा षड सम्पत्तिको विवेचन भइरहेको छ। सम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान। अब यी षड सम्पत्तिहरूमध्ये सम र दमको विवेचन निरूपण भइसक्यो। आज हाम्रो विचारको विषय छ उपरति। उपरति यो पारिभाषिक शब्द हो दर्शनको, वेदान्तको। उपरति शब्दको अर्थ हुन्छ त्याग। के को त्याग भन्दाखेरि शङ्कराचार्य लेख्नु भएको छ कर्मको त्याग। उपरति कर्म त्याग अथवा सन्यास पनि भनेको छ। उपरति शब्दको अर्थ हुन्छ सन्यास पनि हुन्छ। अब सन्यास शब्दको अर्थ के हो? गीतामा भगवानले भन्नुभएको छ काम्यानाम कर्मणाम न्यासम सन्यासम कवयो विदु। यहाँ सन्यास भनेर काम्य कर्मको त्याग। काम्य कर्म भनेको मतलब फलको आशा लिएर गरिने जो वैदिक कर्महरू हुन्छन् अथवा स्मार्त कर्म। कर्म दुई प्रकारका हुन्छन्, श्रौत कर्म र स्मार्त कर्म। वेदले बताएको कर्मलाई श्रौत कर्म भन्छ, श्रुतिबाट श्रौत भन्दछ। वेदले बताएको कर्मलाई के भन्छ? श्रौत कर्म। स्मृतिले बताएको कर्मलाई स्मार्त कर्म भन्छ। फलको आशा गरेर गरिने, स्वर्गादि फलको प्राप्ति गर्नका लागि फलको आशा गरेर गरिने कर्म हो। त्यो कर्मको त्याग नै सन्यास हो भनेर भगवान्ले स्वयं भन्नुभयो, काम्यानाम कर्मणाम न्यासम सन्यासम कवयो विदु। अर्को सन्यास शब्दको अर्थ हुन्छ घर छोडेर हिँड्ने, ज्ञान प्राप्तिका लागि घर छोडिदिने त्याग। भगवान शङ्कराचार्य के भन्नुहुन्छ भने चाँडै घर छोडिहाल, धेरै घरमा बस्नु हुँदैन। निज गृहात् तूर्णम विनिर्गम्यता, आफ्नो घरबाट चाँडै तिमी भागिहाल, त्यहाँ खतरा छ, खतरे की घन्टी है घरमा। सन्यासले घरमा टाँसेर नबस।
शङ्कराचार्यले भन्ने त्यही हो नि जोगीहरूले, त्यो पनि हो। घरको त्याग, स्वास्नीको त्याग, छोरछोरीको त्याग, संसारकै त्याग। ऊ हाम्रो सन्यासले एउटाले भू सन्यस्त मया, भुव सन्यस्त मया, स्व सन्यस्त मया त भन्यो, तर मोबाइल छोडे जस्तो बुझिया छैन उसले। त्यस कारण त्यो भनेको कुरो त्यो हो। भू सन्यस्तमभित्र त मोबाइल पनि त परिहाल्यो नि। त त्यस कारणले त्याग नगरिकन ज्ञान हुँदैन भन्ने एउटा सिद्धान्त छ। शङ्कराचार्यले गीता भाष्यमा स्पष्ट रूपमा बताउनु भएको छ, उपगत भाष्यमा सर्वकर्म सन्यासपूर्वक ज्ञाननिष्ठा गर्नुपर्छ अनि मोक्ष हुन्छ भने। सब कर्म छोडिदेऊ, गुरुको शरणमा जाऊ, वेदान्त श्रवण गर, सिधा सिधा कुरा। वेदान्तको श्रवण गर, मनन गर, निधिध्यासन गर। श्रवण मनन निधिध्यासन। किनकि ब्रह्म ज्ञानका चारवटा साधन, तीनटा साधन उपनिषदमा स्पष्ट रूपमा बताइएको छ कि आत्माबारे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। ल, योगेश्वर याज्ञवल्क्यले मैत्रेयीलाई भन्नुभयो, हेर मैत्रेयी, यदि तिमी ब्रह्मलाई प्राप्त गर्न चाहन्छौ भने तिमीले वेदान्तको श्रवण गर। श्रोतव्य श्रुतिवाक्येभ्य, स्मृतिमा पनि बताइएको छ, श्रोतव्य श्रुतिवाक्येभ्य, श्रुतिवाक्यद्वारा श्रवण गर। यो श्रवण भनेको के हो? प्राय मानिसहरू श्रवण भनेर कानले सुन्नु भन्ने बुझ्छन्, the function of the ears. श्रवण भनेर यहाँ कानले सुन्ने कुरो मात्रै होइन, श्रवण त्यो पनि हो, त्यो त प्रसिद्ध छँदैछ, कानले सुन्नुलाई श्रवण कसले निषेध गर्न सक्छ। तर यहाँ श्रवण चाहिँ पारिभाषिक हो, कानले सुन्नु नभएर तात्पर्य निश्चय, मनको निश्चयलाई यहाँ श्रवण भनिन्छ। सर्वेषां वेदान्त वाक्यानाम अद्वितीय ब्रह्मणि तात्पर्यावधारणानुकूला मानसिकी क्रिया श्रवणम। श्रवण भनेर मानसिकी क्रियालाई लिने हो। अब मनन भनेको के हो? सुनेको कुरालाई विचार गर्नु, यो हुन्छ कि हुँदैन, उपत्तिहरूद्वारा हुन्छ कि हुँदैन, यो ठिक बस्छ कि बस्दैन भनेर नित्य निरन्तर त्यसलाई खेलाइरहनु दिमागमा, त्यो मनन भयो। निधिध्यासन भनेको श्रवण मननद्वारा कुनै वस्तु निश्चित भएपछि त्यसैमा अब लागिरहनु, ध्यान गर, निधिध्यासन। त्यस प्रकार ज्ञानका यी तीनटा अन्तरङ्ग साधन, श्रवण, मनन, निधिध्यासन। अब अन्तरङ्ग, अन्तरङ्गतर, अन्तरङ्गतम पनि हुन्छ, याद गरेर। यो मान्छे मेरो अन्तरङ्ग भनिसकेपछि नजिकको भन्ने हुन्छ। कसैलाई यो मेरो मान्छे अन्तरङ्गतर भयो भनेदेखि त्योभन्दा पनि ऊ अन्तरङ्ग भन्ने अर्थ हुन्छ। अन्तरङ्गतम भन्यो भने त कुरै सकिहाल्यो, नजिकको मान्छे। त ब्रह्म ज्ञानका लागि श्रवण अन्तरङ्ग, मनन अन्तरङ्गतर, निधिध्यासन अन्तरङ्गतम। ल यो कुरो बुझिरह। नजिकको पनि क्याटेगोरी छ, विभाग छ, को मान्छे कति मात्रामा नजिक भने जस्तै श्रवण नजिक, मनन त्योभन्दा पनि नजिक, निधिध्यासन त्योभन्दा पनि नजिक भनेको पनि छ। तिमीले 1 घन्टा श्रवण गर्यौ भने 4 घन्टा मनन गर्नुपर्दछ, 4 घन्टा मनन गर्यौ भने 10 घन्टा निधिध्यासन गर्नुपर्दछ। अनि त्यो तिमीले पढेको चिज जीवनमा सफल हुन्छ। आजकलका विद्यार्थीहरूमा योग्यता देखिँदैन, प्रोफेसरहरूमा योग्यता देखिँदैन। किन? त्यो पढेर बिच पाठ विचारै गर्दैन, पढ्यो ओऱ्यो छोड्यो, नोट गर्यो, पास सास गर्यो ओऱ्यो, केही आउँदैन। किनभने त्यो श्रवण मनन निधिध्यासन, यो श्रवण मनन निधिध्यासन खालि वेदान्तमा मात्रै होइन, व्यवहारिक विषयमा पनि हुन्छ। कुनै कुरा सुन्यो, त्यसको कुरा मनन गर्यो, गुन्यो, मनन भयो, निधिध्यासन भने फेरि त्यो गहिरो ढङ्गबाट To think deeply about that object, that subject. त्यसै विषयमा ध्यान। वैज्ञानिकहरू पनि त्यो गर्थे, उनीहरू पनि मनन गर्थे। अब यहाँ वेदान्तको मनन निधिध्यासन भनेको मतलब आत्मासँग सम्बन्धित हो। आत्माको विषयमा श्रवण गर, मनन गर, निधिध्यासन गर, त्यो ठिक छ। अब प्रसङ्ग चलिरहेको छ उपराम, उपरति। उपरतिको निष्कर्ष निकाल्न गाह्रो छ। उपरतिको अर्थ शङ्कराचार्य त सन्यासै भनेर ठोकिदिनु भयो। उपराम सन्यास, उपरति सन्यास। अब सन्यास भन्यो कामकर्मको न्यास, त्यो पनि भइहाल्यो। यो गीतामा भगवान्ले भन्नुभयो। अब अर्को सन्यास जो लोकमा प्रसिद्ध छ त्यही घर छोड्ने भने पारिव्राज्य। सिद्धान्त कौमुदीमा पनि एउटा प्रसङ्ग आउँछ, रुदती रुदतो वा प्राव्राजी, षष्ठी चानादरे, अनादर अर्थमा षष्ठी प्रयोग हुन्छ भनेर सिद्धान्त कौमुदीमा यो बताएको छ। भट्टोजीले त्यहाँ त्यो दृष्टान्त दिनुभएको छ। माने स्वाहानी छोरछोरीलाई रुवाएर सन्यास लियो भने, जस्तो यी बुढाले सन्यास लिए, यिनीको श्रीमती त छैनन्, छोरो आयो, एउटा छोरो आयो, एक दिन रोयो गयो, फेरि अर्को छोरो आयो, अर्को दिन रोएर गयो, छोरीहरू आए, अरू रोएर गए। कति मिठो कुरो छ, ठ्याक्कै शास्त्रमा त्यो बताएको छ। त्यसको अर्थ के? रुदन्तम पुत्रादिकम अनादृत्य सन्यस्तवान इत्यर्थः। माने रोइरहेका स्वानी छोरछोरीलाई तिरस्कार गरेर सन्यास लियो। आज तिमीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्छ हेर, आज सन्यास नलिकन ज्ञान हुँदैन भन्ने कुरा निर्णय गरिदिनु। अब सन्यास लिने कि नलिने? अहिलेको शिवरात्रि गइहाल्यो, अर्को साल देखा जाएगा। पारिव्राज्य, परिव्राजक भन्छ नि सन्यासीलाई, परिव्राजकाचार्य श्रोत्रिय ब्रह्मनिष्ठ परिव्राजकाचार्य। अच्छा, व्रजगतो धातु छ, परिउपसर्ग लायो, माने व्रजगतो धातुमा परिउपसर्ग लाएपछि सन्यास लिने भन्ने अर्थ हुन्छ। याद गरिरह। व्रजतीको अर्थ त जानु भन्ने भइहाल्यो, त्यसमा परिउपसर्ग लाएपछि सन्यास लिने भन्ने अर्थ हुन्छ। भगवान शङ्कराचार्यले दुई प्रकारको पारिव्राज्यको चर्चा गर्नुभएको छ। शतश्लोकी भन्ने एउटा ग्रन्थ छ उहाँको। त्यो ग्रन्थमा उहाँले दुई प्रकारको पारिव्राज्य, दुई प्रकारको सन्यास, देहतो गेहतस्स भन्नुहुन्छ। एउटा गेह सन्यास, एउटा देह सन्यास। समझमा आएन। गेह सन्यास भनेको घरलाई छोड्ने, यसलाई गेह सन्यास भन्छ। घरमा आसक्ति नगर्ने, त्यो राम्रो चिज होइन। संसारी मानिसहरू छोड्न सक्दैनन्, तिनीहरूको त्यो कमजोरी हो। घरमा टाँसिएर बस्नु राम्रो कुरो होइन। यो कुरा प्रहलादले पनि बताएका छन्, अरू शास्त्रकारले पनि बताएका छन्। प्रहलाद त के भन्नुहुन्छ भने घर भनेको अँध्यारो कुवा हो। अँध्यारो कुवामा बोको खस्यो भने मे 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 गरिरहन्छ, मरेर जान्छ। घर अँध्यारो कुवा हो। संसारी व्यक्ति त्यो गृहस्थ भनेको त्यो बोको जस्तो हो। जसरी बोको मे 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 गर्छ, फुलपातीको दिन अष्टमीको दिन काट्छन्, त्यसै गरी त्यो मे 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 मे, my wife, my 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 wife, my children, my home, my relatives, त्यो मे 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 गरेको, त्यो बोकाले मे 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 गरेको कविता लेख यस विषय। नमता, मम भाव ममता, हेर ममबाट तल प्रत्यय गरेर ममता भन्छ। मेरो भन्ने बुद्धि राम्रो चिज होइन, छोड्न सक्दैन, that is your weakness. अच्छा, महाभारतमा एउटा बडा राम्रो प्रसङ्ग आउँछ शान्ति पर्वमा, भीष्मले युधिष्ठिरलाई उपदेश गरेको प्रसङ्ग। भीष्मले युधिष्ठिरलाई उपदेश गर्दै के भन्छन् भनेदेखि, हेर युधिष्ठिर, म तिमीलाई मोक्ष र बन्धनको अत्यन्त संक्षेपमा परिभाषा गर्छु भनेर भन्नुभयो भीष्मले।
युधिष्ठिरलाई। युधिष्ठिरका कान ठाडा ठाडा भए। मोक्षको परिभाषा बुझ्नै सकिया छैन अहिलेसम्म, कति शास्त्र पढ्दाखेरि पनि बन्धनको परिभाषा के हो बुझ्न सकिया छैन। पितामह भन्नुहुन्छ अत्यन्त संक्षेपमा मोक्ष र बन्धनको परिभाषा गर्छु भनेर के होला भनेर कान ठाडा ठाडा गरे। उनमा रुचि उत्पन्न गराए भीष्मले। अनि के भने, कान खोलेर सुन, यो भीष्मको भनाइ, ममेति बध्यते जन्तु न ममेति विमुच्यते। ल मम, उनले के भने भने दुई अक्षर बन्धन, तीन अक्षर मुक्ति। ल ममेतीमा कतिवटा अक्षर छ भन, दुईटा अक्षर त छ, त्यही बन्धनको कारण हो। स्लो पोइजन हो ममता। एकपटक भगवान शङ्कराचार्यका चेलाहरूले शङ्कराचार्यलाई सोधे, पासो भने के हो? पासो हिको यो भने पास र पासमा पऱ्यो भन्छ नि, त्यो पास के हो भनेर भन्दाखेरि शङ्कराचार्यले तुरुन्त जवाफ दिनुभयो, ममता भिधान, ममता नै पासो हो, मम भाव ममता, ममेति बध्यते। मम भन्यो भने फस्यो, ठिक। अहिले बुझे जस्तो देख्दैन तिमीहरूले, ध्यानपूर्वक सुन कान खोलेर। ममेति बध्यते जन्तु, जन्तु भनेको प्राणी, मम भन्यो भने फस्यो, गयो, अब त्यो गयो त्यो। न ममेति विमुच्यते, न मम भन्यो भने मुक्त हुन्छ। कायेन वाचा गर्दाखेरि त्यही त छ, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत अनेन मत्कृतेन कर्मणा परमात्मा प्रियतां न मम। ल, त्यो मम भाव चाहिँ बन्धनको कारण हो। न मम भन्यो भने के तिम्रो हुँदै होइन यो, तिमीले कसरी ममता गर्यौ भन? के यो सृष्टि तिमीले गरे हो र? के आकाशलाई तिमीले बनायो र? पृथ्वीलाई तिमीले बनायो र? वायुलाई तिमीले बनायो र? ठिक छ, घर तिमीले बनाएको हो, मम भन्छौ। तिमीले घर बनाए चाहिँ वायुलाई, आकाशलाई, पृथ्वीलाई, तेजलाई तिमीले उत्पन्न गरे हो र मम भन्ने? बेकुफ हो। You have no right to say मम। त्यस कारणले उपनिषदको पहिलो मन्त्र, ईशावास्य उपनिषदको पहिलो मन्त्रले के भन्छ भने ईशावास्यमिदगुं सर्वं यत्किञ्च जगत्याम जगत।
दर्शकवृन्द, विशेष टिप्स वा जानकारी दिने क्रममा म यहाँहरूलाई आज वास्तु सम्बन्धी केही जानकारी दिन चाहन्छु। दर्शकवृन्द, यहाँको आफ्नो छोराछोरीको विवाह भनेको बेलामा हुन सकेको छैन। विभिन्न ठाउँबाट कुराकानी आउँदा पनि अगाडि बढ्न सकिरहेको छैन। कहिले के त कहिले केले केले अड्किरहेको जस्तो लागिरहेको छ भने अवश्य पनि तपाईँको छोराछोरी सुत्ने कोठा प्रतिकूल ठाउँमा रहेको छ। विवाहको रोकावट हुने कोठामा सुतेका छन् भने अवश्य पनि यस्तो आउँदछन्। र यहाँहरूले पनि के बुझ्नुपर्दछ, असल अभिभावकले भने विवाहको रोकावट हुने कोठामा सुतेका छन् भन्ने बुझ्नुपर्दछ आफ्ना सन्तानहरू। यसको समाधानको लागि वायव्य कोणको कोठामा सुत्न लगाउनुहोस्। अर्थात् वायव्य कोण भनेको पश्चिम दिशा र उत्तर दिशाको बीच हो र सोही भागमा रहेको कोठामा चाहिँ सुत्न लगाइदिनुहोस्। 3 महिनासम्म उनीहरू त्यहाँ सुते भने विवाहमा विलम्ब भएका छोराछोरीहरूको चाहिँ त्यो वायव्य कोठामा सुत्ने ठाउँ बनाएमा अवश्य पनि भने जस्तै ठाउँमा चाँडै नै विवाह हुन्छ। दर्शकवृन्द, अरू वास्तु सम्बन्धी जानकारी म क्रमशः बेला बेलामा दिँदै जाने नै छु। आजलाई भने छुट्टिने बेला भइसकेको छ। यहाँहरू यस्तै यस्तै विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्नुहोस् र भेटेर लाभ पनि लिन सक्नुहुनेछ। यहाँहरू सबैको दिन मङ्गलमय बनोस्, आनन्दयुक्त रहोस्। यहाँहरू सबैको जय होस्, मङ्गल होस् र कल्याण होस्।
शान्ति।
You are watching BM HD Television.